हेलो।
हेलो।
हजुर।
हजुर, को बोल्नुभयो?
हजुरले कसलाई खोज्नुभयो र?
मैले जीवनको मम्मीलाई कल गरेको थिएँ।
हो, म जीवनकै मम्मी हो।
ए नमस्कार है मम्मी।
नमस्कार।
अनि अहिले तपाईँहरू कहाँनिर हुनुहुन्छ? चितवनमै हुनुहुन्छ है काठमाडौँ हुनुहुन्छ?
अहिले चाहिँ म यहाँ चितवनमा छु।
हजुर। ए तपाईँ चितवनमै हुनुहुन्छ?
त्यो हजुर, त्यो जीवनको पासपोर्टहरू लिन आएको थिएँ अस्ति राति आएको, हामी यहीँ चितवनमै छ, अब भरे भोलि फर्किने।
ए अनि जीवनजी चाहिँ कता हुनुहुन्छ?
जीवन पनि काठमाडौँ थियो, अहिले यतै आउँदैछ। त्यसको नागरिकतामा एकदम कोर्ने रहेछ, फेरि अर्को नागरिकता निकाल्नु पर्ने भयो नि, यतै आउँदैछु।
त्यो ओरिजिनल नागरिकतामै कोर्मेट भएको?
ओरिजिनल नागरिकता नै पुरै कोरेर अनुहारै नचिनिने बनाइदियो रहेछ त, बच्चाले कोतारा हुन्छ है।
ए अनि त्यो त बाहिरबाट लेमिनेसन हुन्छ होइन र मम्मी नागरिकता?
हुन्छ त नि, बाहिरबाट लेमिनेसन गरेर खोइ पनि छ, तर त्यो भित्रैपट्टि फोटोमै कोतार रहेछ कि त्यसलाई।
ए अनि काठमाडौँ कहिले जानुहुन्छ?
आज बेलुका फर्किने भनेको, खै त्यहाँनिर त्यो के के बनाउनु पर्ने छ, त्यहाँ हुन्छ कि भन्ने सोध्नु भनेको। भाइहरू पनि आएको नि त, भाइ र बुहारी नि मसँग।
हजुर हजुर।
त्यही भएर अनि अब एकछिन सुत्नु भएको भाइ उठेपछि त्यहाँ सोधेर अनि कि भयो कि भोलि बिहान फर्किन्छु।
ए त्यो भनेपछि पासपोर्ट र नागरिकता चाहिँ दियो?
दिएँ।
ए त्यस्तो खासै केही त्यस्तो अरू कुरा त त्यस्तो केही त भनेन?
भन्थ्यो होला नि, वहीँबाट भाइले सबै ठुल्ठुलो मान्छेहरूलाई कल गरेर यसरी यसरी लिन जाँदैछ भनेर आएको थियो नि त। अनि म एक्लै आउनु डर लागेर नि भाइलाई पनि लिएर आएको हो, तर सजिलै गरिदियो दिनु त।
ए ठिकै छ, खुसी लाग्यो। अनि यहाँ मामा चाहिँ कहाँ हुनुहुन्छ नि अहिले?
हजुर, मामाजी नि यहीँ छ मसँग।
ए त्यो अस्ति मैले जीवनजीसँग कुरा भएको थियो।
हजुर।
अनि अस्ति नै त्यो कति 1-2 तारिक होला मैले फेसबुकमा हेरेको थिएँ, जीवनजी चाहिँ जयालाई लिनु जानुको लागि चाहिँ टिकट बुकिङ भइसक्यो 22 र 23 गते
होइन नि, त्यो कसले पो त्यसरी हाल्दैछ नि, कहाँ कामै भएको छैन नि।
भन्ने कुरा सुनेको थिएँ मैले।
हजुर
त्यस्तै मैले त्यहाँनिर त्यस्तो लेखेको थियो र त्यो मैले पढेर मैले सुने होइन, देखेँ।
हजुर हजुर
अनि त्यहाँदेखि मैले कति चाँडै नै जानुहुने भएछ त। अनि मैले फोन गरेँ, अनि त्यहाँबाट मैले फोन गरेको थिएँ जीवनजीलाई।
हजुर।
अनि त्यहाँदेखि कुरा भयो। अनि दाइ जाने भएँ म लिनुको लागि भन्ने कुरा गर्नुभयो जयालाई।
जानु त जाने हो, तर अहिले त्यो टिकट बुकिङ भयो यताउति त केही भएको छैन नि, पासपोर्टै पाएको छैन। अनि अब बल्ल कामहरू चाहिँ अब आइतबार सोमबारबाट सुरु गर्ने भनेको त्यही नागरिकतामा त्यस्तो भएको छ। अब भाइले के गर्नुहुन्छ, पहिला त्यहाँ एप्लाई गर्ने हो कि भन्ने कुरा गर्नुभएको छ।
ए अनि त्यहाँबाट मैले भने अब यति चाँडै नै अब जानु, यति चाँडै नै अब छिटै नै जानु हुने रहेछ भनेदेखि त अब के गर्नु र, अब हाम्रो चाहिँ अब 7 तारिक पछाडि मात्रै हाम्रो चाहिँ सेलरी आउँथ्यो कि।
हजुर हजुर हजुर।
अनि त्यहाँदेखि मैले भनेको थिएँ अब चाँडै नै जानु हुँदो रहेछ के हो त भनेको, होइन अलिक फिक्स भएको छैन भनेर भन्नुभएको थियो।
होइन होइन, भएको छैन। हजुर।
अनि त्यसो भए ठिकै छ, अब जस्तै अब हाम्रो सेलरी आउनुभन्दा पहिला जानुभयो भने त अब के गर्नु सकिन्न, अब सेलरी आइकन पछि जानुभयो भने चाहिँ अब सकेसम्म अलिकति हेल्प म गरिदिन्छु हजुरलाई भनेको थिएँ।
ए
अनि अस्ति सेलरी आएको थियो। अनि त्यहाँदेखि मैले कल गरेको थिएँ उहाँलाई।
हजुर।
अनि स्विच अफ स्विच अफ मात्रै भनिरह्यो। मैले धेरै दिन ट्राई गरेँ उहाँको मोबाइलमा।
ए ऊ त्यसको मोबाइल बिग्रेको थियो, यहाँ मामासँग कुरा गर्नु नि यहीँ हुनुहुन्छ।
ए होइन, म हजुरसँगै कुरा गर्दैछु नि त, एकछिन गर्नुहोस् न।
हेलो।
हेलो मामा नमस्ते।
हेलो, नमस्ते। हजुर हजुर।
त्यो मैले अस्तिदेखि नै मैले हाम्रो जीवनजीसँग कन्ट्याक्ट गर्नु खोजेको थिएँ होइन।
हजुर हजुर हजुर।
अस्ति नै मैले भनेको थिएँ अब तलब आएपछि धेरै नसके पनि अलिअलि सहयोग गर्छु म हजुरलाई भनेको थिएँ। अनि त्यहाँदेखि मैले चाहिँ त्यो तलब आएपछि मैले उहाँ पठाउनुको लागि चाहिँ मैले धेरै उहाँको नम्बरमा कन्ट्याक्ट गरी हेरेँ कि स्विच अफ भएर कन्ट्याक्ट हुन सकेन।
हजुर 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 हजुर
त्यहाँबाट अलिकति मन दुखाउ दुखाउ लागेको थियो, नम्बर के भयो त भन्ने लागेको थियो।
हजुर हजुर हजुर
अनि त्यहाँबाट कन्ट्याक्ट हुन सकेन। अस्तिको
हजुर
दिन भाइबरमा अनि त्यो कन्ट्याक्ट हुन नसकेपछि मैले उहाँ पैसा हालिदिन रेडी छु है।
हजुर हजुर
अनि त्यहाँ मैले उता हाल्नु नसकेर त्यो पैसा मैले उहाँ आफ्नो मम्मीलाई चाहिँ मैले सेन्ड गरेको छु त्यो पैसा होइन।
हजुर हजुर हजुर
अब धेरै त होइन हेर्नु, अब जति सक्दो त्यति गर्ने हो होइन।
हजुर हजुर हजुर।
अनि मैले आफ्नो मम्मीको नाममा मैले ट्रान्सफर गरेको छु त्यो पैसा, कपनमा छ। अनि अहिले त तपाईँहरू चितवन पुग्नु भएको रहेछ।
भोलि त पुग्छ काठमाडौँ हामी।
ए ल ठिक छ, भोलि काठमाडौँ आइपुग्नु भएपछि यो नम्बरमा मलाई एकचोटि मिस कल गर्नु सक्नुहुन्छ मामा?
हजुर हुन्छ हुन्छ।
ए हजुरले काठमाडौँ आइपुग्नु भइसकेपछि मलाई यो नम्बरमा एकचोटि मिस कल गर्नुहोस् होला। अनि म तपाईँलाई मम्मीको कन्ट्याक्ट नम्बर दिन्छु, अनि त्यहाँ गएर लिनुहोस् होला न है पैसा।
हजुर हजुर हजुर। ए हुन्छ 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 हुन्छ। म यो नम्बर टिप्छु अनि टिपेर अनि हजुरलाई म कल गर्छु नि।
अब ए हस् हस्, त्यो अब सकेको जति सहयोग गर्ने हो होइन।
हजुर हजुर हजुर
अब त्यहाँ गएर अब अलिकति अलिकति भनौँ होइन,
हजुर हजुर हजुर
त्यहाँ मैले पठाइदिएको छु उहाँको नाममा 5000 जति,
हजुर हजुर हजुर
गएर लिनुहोस् होला न है।
हजुर हजुर हुन्छ हुन्छ।
ल ल मामा।
म यो नम्बर अहिले म लेखेर राख्छु, हजुरलाई म काठमाडौँ पुग्ने साथै दिदीलाई फोन गर्न आउँछु।
ए ल ल।
म आफै गराउँला।
अनि अब भनेपछि काम सबै भइसक्यो भनेपछि पुरै अब केही त्यहाँ रोकावट छैन नि होइन अब?
छैन छैन, अब त्यो नागरिकता अलिक केरकार भएको प्रतिलिपि निकाल्ने, झमेला नगरौँ।
हजुर
अनि पासपोर्ट भइहाल्यो। अनि अब बच्चाको जन्मदर्ता ट्राई गरिरहेको छु मैले अहिले यहाँ।
हजुर हजुर।
अनि त्यति बन्यो भने ढोका खुल्यो।
ए ल ल ल। अब त्यति चाहिँ अब जसरी भए पनि अब सहयोग हामीहरूले अब जति सक्दो गर्ने हो होइन।
हजुर
सहयोगको लागि सायद धेरैजनाले चाहिँ अब सहयोगको लागि चाहिँ गर्नुहुन्छ, तर त्यहाँबाट चाहिँ अब प्रोसेसहरू चाहिँ हजुरहरूले चाल्नु पर्ने हुन्छ, कसो गर्ने कसो गर्ने होइन।
हजुर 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 हजुर। गरिरहेको छु, यो कानुनी प्रक्रिया पनि हामीले गरिरहेको छौँ।
हजुर हजुर
अब मेन त कागज चाहियो नि, कागज बनाउने काम पनि भयो।